तामाङको जात गर्दैन घात, माया गर्नेले साथ धोका दिनेले लात। तामाङको जात गर्दैन घात, माया गर्नेले साथ धोका दिनेले लात। जसले जे गर्छ त्यसको लागि त्यस्तै, अरूभन्दा पनि ऱ्यापमा सधैँ बेस्तै। जति गरे पनि लाइन कहिले रुक्दैन, सास रहेसम्म वाइबा कहिले झुक्दैन। जति आपद परोस् कहिले पनि लुक्दैन झारपात, ऱ्यापरहरू आफ्नो ठाउँमा भुक्दै बस। भिडियोमा ऱ्याप भन्दा बढी हुन्छ चिक्स भाइ, पार्न त ता देख्लास वाइबाको रिसलाई।
तर मैले भने नि मलाई उसको राम्रो कुरा थाहा छैन, नराम्रो कुरा मैले एउटा के अरे राम्रो कुरा थाहा छ मलाई होइन सबै, तर नराम्रो कुरा एउटा पनि छैन।
वेल पनि राम्रो कुरा थाहा छैन।
ऊ मान्छे राम्रो छ होइन, अब केटीहरू फ्यान चाहिँ उसको लास्ट बबाल होइन, अब पुरै अँगाल हालेर अब किसिस खाइदिनु पनि देखेको छु मैले होइन।
हो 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 ओके, वेल
अब किन ढाँट्नु हो कि होइन, मान्छे राम्रो भएपछि अब केटी त कति लाग्छ लाग्छ होइन। तर के मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन है, फ्यान हो होइन, अझ धेरैले किस खाइदिनु होला, एकजना दुईजना मात्रै होइन, सबै ग्रुपै हो पुरै।
फ्यानहरू ओके ओके ओके।
9 वर्षमा मैले रोजेको ठाउँ शीर्ष ठाडो मेरो आरडेन हो नाउँ, मनको ढोकामा खोलिरहेको छु, हातमा छ कलम, शब्दमा कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हक्की, टुपाकको फ्यान म त टाउकोमा ह्याङ्की, कपाल छ खौरेको हो मान्छे जङ्की, जता गए नि सधैँ साइकोमा बन्थी।
दर्शकबिन नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आज पनि मसँग दुईजना निकै नै चर्चित भाइरल सानो ऱ्यापरहरू हुनुहुन्छ। भर्खरै मात्र तामाङको जात रिलिज भएको छ र निकै राम्रो प्रतिक्रिया आइरहेको छ। योभन्दा अगाडि आरडिएनको गीतले पनि धेरै राम्रो चर्चा पाएको थियो र यति बेला हामी तामाङको जात विशेष कुराकानी गर्नको लागि welcome गरौँ तपाईँ हाम्रै प्यारो दुईजना ऱ्यापर आरडिएन एन्ड वाइबा। Welcome.
नमस्ते सबैजनालाई, फेरि एमएमएस इन्टरटेनमेन्टबाट धेरै राम्रो गरिदिनु भएको छ र एमएमएस इन्टरटेनमेन्ट च्यानलले यहाँसम्म पुऱ्याएको छ र त्यसको लागि हाम्रो प्रसन्न रिमाल दाईलाई धेरै thanks भन्न चाहन्छु। र अहिलेसम्मको होइन खतरा मान्छे भनेको प्रसन्न दाई होइन, हामीलाई भन्दा पनि प्रसन्न दाईलाई फोकस गर्नु होला।
Okay okay, Prasanna दाईको नि म पछि इन्टरभ्यू लिन्छु, अहिलेको लागि चाहिँ आरडिएनलाई welcome.
दाई प्रसन्न दाईले आफ्नो इन्टरभ्यू आफै लिनुहुन्छ।
आरडिएन पछि वाइबालाई पनि एकदमै हटली स्वागत गर्न चाहन्छु यो प्रस्तुतिमा।
पहिला सुरु म सबैलाई thank you so much भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले गरेर आज यो स्टेजसम्म आइपुगेको छु, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र अब पछिल्लो समय समय यसरी साथ सपोर्ट दिनुहोला। र सबैजना नमस्ते, म चाहिँ प्रवीण तामाङ हो। मेरो गाउँ भनेको चाहिँ रामेछाप रामपुर, अहिले चाहिँ म काठमाडौँ बागबजारमा बस्छु।
यही खतरा कडा छन् यस बाबुहरूलाई धेरै सपोर्ट गरिरहनु भएको छ। यो साथ सपोर्टमा आए पनि अझै रहिरहोस्। फर्स्टमा चाहिँ हामी तामाङको जात सुन्छौँ, रिलिज भइसकेको छ र तल डिस्क्रिप्सनमा पनि तल पक्कै पनि आउँछ। एमएमएस इन्टरटेनमेन्टमा गएर तामाङको जात हान्नुभयो भने सो हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर र लाइक कमेन्ट सेयर पक्कै पनि जानेछ। फर्स्टमा तामाङको जात।
यही तामाङको जात गर्दैन घात, माया गर्नेले साथ धोका दिनेले लात। तामाङको जात गर्दैन घात, माया गर्नेले साथ धोका दिनेले लात। जसले जे गर्छ त्यसको लागि त्यस्तै, अरूभन्दा पनि ऱ्यापमा सधैँ बेस्तै। जति गरे पनि लाइन कहिले रुक्दैन, सास रहेसम्म वाइबा कहिले झुक्दैन। जति आपद परोस् कहिले पनि लुक्दैन झारपात, ऱ्यापरहरू आफ्नो ठाउँमा भुक्दै बस। भिडियोमा ऱ्याप भन्दा बढी हुन्छ चिक्स भाइ, पार्न त ता देख्लास वाइबाको रिसलाई।
वेट वेट वेट, okay okay, मैले पनि त्यही भन्न खोजिरहेको थिएँ।
अहिलेको लागि चाहिँ यति नै। फुल अब जो जसले अब भिडियो हेर्नु भएकोलाई thank you so much भन्न चाहन्छु। र नहेर्नु भएकोले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनु भएको छ र सबैजनाले हेरिदिनु होला। अब केही मिस्टेक गरेको छु भने अब भनिदिनु होला, सुधार्न प्रयास गर्छु। त्यही हो।
ओके, पक्कै पनि सुध्रिने प्रयास यो मनमा छ, अझै पनि धेरै कुराहरू गर्न बाँकी नै छ। यति छोटो समयमै तपाईँहरूले धेरै साथ सपोर्ट गरिरहनु भएको छ। Specially thank you so much हाम्रो प्यारो प्यारो दर्शकहरूलाई। र आर्डेनपट्टि गएँ म, यो कपालमा चाहिँ भिडियोमा चाहिँ पुरै त्यो अलिकति त्यो हुन्छ नि रातो टाइपको कलर हाल्नु भएको थियो होइन, अहिले खोइ त त्यो
त्यो अब होइन स्कुल जानुपर्छ, त्यही कारणले अब ब्ल्याक हालिदिएको।
अहिले भिडियोको लागि मात्रै बनाउनु भएको थियो त्यो
वाइल्ड कति स्कुल जाँदाखेरि सिम्पल हो होइन, अरू बेला त अब त्यस्तै हो, स्वैग बारामा हिँडेको छ।
डबल।
अब स्कुल जाँदाखेरि डिसिप्लिनमा जानुपर्छ र अब त्यही हो भन्ने कुरा त होइन। अब दसैँ आउँदैछ चाँडै होइन, दसैँको दिन दशा नलागोस् भन्ने कारणले अब
ओके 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 ओके, एकदमै राम्रो प्रतिक्रिया पाइरहनु भएको छ है, कतिको खुसी लागिरहेको छ
हजुर खुसी अब धेरै खुसी लागिरहेको छ होइन, सबैजनाले मन पराइदिनु भएको छ, कमेन्टहरू राम्रो गर्नुहुन्छ, त्यो देख्दा अब आफूले होइन भुइँमा खुट्टै हुँदैन कि होइन।
अहिले?
माया गर्दा अब होइन माया प्रेममा झ्यारझ्यार भएको छैन होइन, माया धेरै गरिदिइरहनु भएको छ होइन। म त सानै हो होइन, सिक्दैछु गर्दैछु, आफूलाई खुसी लाग्छ होइन। म त के नै गरेको छु र क्या यो उमेरमा होइन, म त सानै हो, म सिक्दैछु गर्दैछु। यदि तपाईँहरू नभएको भए म यहाँ अहिले हुन्न थियो होला, यो एमएमएस इन्टरटेनमेन्ट च्यानलमा हुन्न थियो होला। त्यसैले सबैजना भनेको मेरो भगवान् हो तपाईँहरू मेरो लागि, र अझै यसरी नै भगवान् बनेर मलाई जुन परिस्थितिमा पनि बचाइराख्नु होला, त्यही भन्न चाहन्छु है।
ओके, तामाङको जातबाट चाहिँ विशेष हाम्रो प्रवीण वाइबा तामाङजीले चाहिँ कतिको रेस्पोन्स पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
अब खुसी त त्यही हो, अब सधैँभरि खुसी छु। अब माया साथ सपोर्ट भन्ने अब पाइरहेको छु। यसरी नै अब भिडियोहरू अब सेयर गरिदिनु होला, लाइक कमेन्ट। अब कस्तो हुन्छ अब भिडियो, अब राम्रो लागेकोलाई राम्रो भनिदिनु, अब नराम्रो लागेकोलाई अब त्यो ब्याड कमेन्ट पनि गर्न भएन, बरु यो मिलेन त्यो मिलेन भनिदिनु होला। खुसी त अति छु, त्यसको लागि फेरि thank you so much भन्न चाहन्छु।
कतिको अपेक्षा कतिको गर्नुभएको थियो यो गीतबाट, तामाङको जातबाट तपाईँले
अब भन्नाले
कतिको हुन्छ नि आशा कति गर्नुभएको थियो, यति भ्युज जान्छ होला, कति भ्युज त्यो टाइपको के
अब गर्न त गरेको थिएँ, अब के भनौँ, अब गरेको अनुसार नै भइरहेछ।
गरे अनुसार भइरहेछ?
अब त्यसको लागि फेरि thank you so much भन्न चाहन्छु।
ओके, दर्शकहरूलाई आज हाम्रो दुईजना ऱ्यापर भाइहरूले एकदमै thank you भनिरहनु भएको छ र तपाईँले पनि एक thank you स्वरूप एक सेयर गरिदिनुपर्छ तामाङको जात र इन्ट्रोडक्सन गीतलाई। र यति बेला हामी आर्डेनको पनि इन्ट्रोडक्सन गीत सुन्छौँ, त्यसपछि सुटिङको कुराकानीहरू, अरू रमाइलो कुराकानीहरू तपाईँले साकारदेखि लिएर धेरै चर्चित ऱ्यापरहरूसँग प्रोग्राम गरिसक्नु भएको छ, त्यो कुराकानी गर्छौँ। यति बेलामा चाहिँ 9 वर्षमा रोजेको ठाउँ,
9 वर्षमा मैले रोजेको ठाउँ शिर ठाडो मेरो
अझै अझै अलि अलि पारा आएन कि तपाईँ हाँसिरहनु भएको छ।
है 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 है।
ओके, जाओस्,
अब इन्ट्रोडक्सन त हेरिसक्नु भएको छ होइन, अब धेरै सुनाइसकेँ होइन, अब आउने प्रोजेक्टहरू धेरै छन्, अब त्यही सुनाउन चाहन्छु।
अहिलेको लागि इन्ट्रोडक्सन नै जाओस्,
9 वर्षमा मैले रोजेको ठाउँ शिर छ ठाडो मेरो आर्डेन हो नाउँ, मनको ढोकामा खोलिरहेको छु, हातमा छ कलम, शब्दमा कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हक्की, टुपाकको फ्यान म त टाउकोमा ह्याङ्की, कपाल छ खौरेको हो मान्छे जङ्की, जता गए नि सधैँ साइकोमा बन्थी, हार पनि मान्दिनँ जङ्गिन जान्दिनँ, केही गर्ने आँट छ जबसम्म सास छ मनको यो साथ छ, अड्केको शब्द घाँटीमा आउँदैन, खोजिरहेको छु शब्द शब्दमा पाउँदिनँ, एमिनेमको ऱ्याप भन्छु झारे गीत गाउँदिनँ, एमिनेमको ऱ्याप भन्छु झारे गीत गाउँदिनँ। अहिलेको लागि यति नै समाप्त होइन।
समाप्त भएको छैन, अब समाप्त नगरौँ होला होइन। हाम्रो एमएमएस इन्टरटेनमेन्टकोमा चाहिँ गएर इन्ट्रोडक्सन आर्डेन भनेर हाल्नु पनि त्यो गीत पनि आउँछ, त्यसलाई पनि सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला होइन। अब चाहिँ हामी कुराकानीलाई जोडौँ साकारको प्रोग्रामबाट है। साकारसँग तपाईँहरूले प्रोग्राम गर्ने मौका पाउनु भएको थियो, कस्तो भेटघाट पनि फोटो पनि देखेको थिएँ मैले फेसबुकमा, अलिकति कुराकानी जाओस् न त्यो।
हजुर, अब त्यही अब साकार दाईलाई भेटेँ, विजय श्रेष्ठ, र अहिले हाम्रो टिकटकमा भाइरल भएको गीत हेर सुडो आज मलाई लट्ठे पार्यो तिम्रो छोरीले
होइन, म पाले पालो आउँछु, पाले पालो आउँछु, पहिला साकारबाट जाउँ न।
ब्रिजेश ब्रिजेश
भन्दै जानु।
ओके,
पहिला अब साकार दाईलाई अब भेट्न पाउँदा अति खुसी लाग्यो। दाईले अब हाम्रो ऱ्याप पनि सुन्नुभयो, भाइ राम्रो छ अझै गर्नुपर्छ, अब बुझ्दैछु अब गर्दैछु, दाईहरूले पनि सिकाउनु भइरहेछ। अब दाईलाई भेट्यो खुसी लाग्यो।
भेट्नु भएको थिएन पहिलोचोटि है, पहिलोचोटि भेट्नु भएको।
पहिलोचोटि भेटेको हो,
ओके, धेरै खुसी लाग्यो।
धेरैभन्दा अब अति नै खुसी हो।
अब म आर्डेनपट्टि आएँ र तपाईँले ऱ्याप पनि सुनाउनु भयो साकारलाई, के भन्नुभयो साकारले?
हजुर, धेरै राम्रो छ बाबुहरू, मलाई एकदम मन पर्यो भन्नुभयो होइन। बबाल म त्योभन्दा अगाडि होइन साकार दाईको नभेट्नु अगाडि फ्यान मात्रै थिएँ, भेटेपछि बिग फ्यान कसम।
बिग फ्यान भयो है,
साकार दाई मलाई धेरै मन पर्नु भयो होइन, बबाल लाग्यो मलाई, राम्रोसँग कुरा गर्नुभयो होइन। उहाँ भनेको ठुलो आर्टिस्ट हो क्या, अनि उहाँले हामी भनेको त बच्चाहरूलाई होइन नचलेको आँटालाई बाल नदिनु पर्ने ठाउँमा तर एकदम रेस्पेक्ट गर्नुभयो, त्यसमा धेरै खुसी लाग्यो।
रेस्पेक्ट गर्नुभयो। साकारको भिडियोमा पनि खेलाउने भन्ने कुराहरू गाई गाई सुन्ने थिएँ, साकारले त्यो भन्नुभयो अरे, बाबुहरूलाई चाहिँ म त भिडियोमा प्ले गर्छु भन्नुभयो अरे हो,
भन्न त भन्नुभएको थियो, अब के हुन्छ अब
त्यो भन्नु पनि ठुलो कुरो हो
हजुर
हो
होइन।
भन्नु
भन्नुभयो, अब अति खुसी लाग्यो, त्यसको लागि thank you so much. अब साकार दाईले हेर्नु भएको छ भने साउट आउट साकार दाई।
ओके, अब हामी जाउँ ब्रिजेश श्रेष्ठ, उहाँले पनि तपाईँको ऱ्याप सुन्नुभयो। ब्रिजेश बाहेक अर्को को हुनुहुन्थ्यो?
बिजेन अनि बियट भन्ने दाई हुनुहुन्थ्यो।
ओके, सरकार दाई हुनुहुन्थ्यो होइन।
बियर
हजुर,
समग्रमा उहाँहरू चाहिँ के तपाईँको ऱ्याप सुनेर भेटेर तपाईँले ऱ्याप पनि सुनाउनु भयो होइन, कस्तो खालको प्रतिक्रिया दिनुभयो?
अब दाइले पनि राम्रो छ बाबु, अब यसरी नै बढ्ने हो, अब केही अब नराम्रो छ भने कहिले पछाडि हट्ने होइन, राम्रो छ यसरी नै राम्रो गर्दै जाऊ भन्नुभयो, अति खुसी लाग्यो। र दाइहरूको गीत अब मैले सुनिरहेको हुन्छु, अब ब्रिजेश दाइको भयो अब नरुवन भन्ने, अनि बिजेन दाइको पनि सुनिरहेको हुन्छु। अब त्यही हो,
अनि सुड्डो झ्याप हुँदैछु तिमीले छोरी कि मेरी छोरी के टाइपको गीत थियो नि,
हेर सुडो आज मलाई लट्ठी पारे तिम्रो छोरीले ए भन्ने अब सुनिरहेको हुन्छु।
आउँछ त्यो गीत अलिकति? ल दुईजनाले अलिकति जाओस् न त।
गाउँ गोरी चट्ट परी आकाशसँगै गई मोरीले,
हे अँ यो हेर सुडो आज मलाई लट्ठी पारे तिम्रो छोरीले,
सुयाग मेरो पाखे भयो भन्छ फेरि अर्को तोरीले, हे सुड्डो।
हे सुडो हेर्दै जाऊ सुडो आज बगै लान्छ यही फोरीले। अहिलेको लागि चाहिँ यति हो।
ओके
अब नहेर्नु भएकोले अब हेरिदिनु होला, नेक्स्ट स्टुडियोबाट हाल्नु भएको छ यो गीत भनेको चाहिँ हस् त नमस्ते भन्ने।
मेरो ब्रिजेश दाई, ब्रिजेश ब्रिजेश
ओके ओके, उहाँहरूको पनि पब्लिसिटी टन्नै भइसकेको छ, त्यसका बाजे कसरी ठोक्यो, टन्नै पब्लिसिटी भइसकेको छ होइन। अब उहाँहरूको पब्लिसिटी भन्दा पनि तपाईँहरूको आफ्नो पब्लिसिटी अब त्यो लेभलमा कसरी पुग्ने भनेर सोच्नुपर्छ होइन। अब चाहिँ तयारी कस्तो हुन्छ भोलिको दिनमा? यति छोटो समयमा चर्चा परिचर्चा कमाइरहँदाखेरि भोलिको दिनमा चाहिँ के सोच्नु भएको छ?
अब गर्दैछु, राम्रो गर्न सोचिरहेको छु। र हाम्रो रिप्केन दाई एमएमएस इन्टरटेनमेन्टबाट पहिलो ऱ्याप ब्याटल हेरिसक्नुभयो होला, I'm fan हो क्या, बिग फ्यान होइन। पक्कु पाण्डा दाई, रिप्केन दाई होइन, एमएमएस इन्टरटेनमेन्टले धेरैलाई सपोर्ट गरिरहेको छ र हामी जस्तोलाई पनि रिप्केन दाईलाई पनि सपोर्ट गरिदिनु होला, पक्कु पाण्डा दाई, एलिक दिदी, अब यस्ता थुप्रै कलाकारहरूलाई, अमित बमजन है, रिप्केन दाईको रियल नाम चाहिँ होइन, ऱ्याप ब्याटल हेर्न सक्नुहुन्छ तामाङको जातमा पनि।
तामाङको जातमा पनि प्ले हुनुभएको छ होइन?
अनि हाम्रो एलिक दिदी प्ले हुनुभएको छ र ओसिन राणा मगर, ब्रियन तामाङ। एन्ड
लेडिजहरूको नाम सबै तपाईँलाई कण्ठ छ, त्यो भन्नु पर्दैन मलाई। अब चाहिँ के छ फ्युचर प्लान, अब भोलिको दिनको प्लानहरू होइन? मैले अघि पनि भने,
अब मेरो प्लान भनेको होइन, अब साथीको बारेमा थोरै सुनाउँछु। आज म भन्दैछु म मेरो साथीको बारेमा, चुनौती धेरै थियो तर हाम्रो दोस्ती हारेन। चिल्लो बिरुवाको पात आउँछ टाढेबाट गन्ध, कहिले छुट्ने छैन हाम्रो सान र सम्बन्ध। मेरो साथीलाई छुनेलाई भुइँमा गाडिदिने हो, हातमा खोडा र खुकुरी सिधै काटिदिने हो। मेरो साथीको अगाडि एउटा सान दिँदै थियो, म त जङ्गेर चिता सिधै हानिदिएको।
कसलाई लेखेको? प्रवीणकोसँग लेखेको यो गीत साथीको भनेर कसको लागि स्पेसल्ली?
प्रवीणको लागि अनि स्पेसल्ली मेरो मन्जिल भन्दाखेरि हुन्छ साथी, गीतको नामै मन्जिल एन्ड प्रवीण हो।
साथी। ओके, अब प्रवीणलाई गयौँ होइन, के छ त फ्युचर प्लान? यति अघिकै क्वेसनलाई मैले तपाईँलाई पनि सोधेँ, अब भोलि यति धेरै चर्चा छ अहिले यति सानो उमेरमै, भोलिको लागि चाहिँ के छ तयारीहरू?
अब म चाहिँ अब त्यो चर्चा भन्दा चाहिँ अब मलाई चाहिँ अहिले अब हुन्छ नि त्यस्तो चर्चा त्यस्तो चाहिँ भएको छैन जस्तो लाग्छ। म भर्खर अब हुन्छ नि अब भर्खर आमाको कोखबाट निस्केर अब भर्खर अब ताते बाबु भन्दै सिकाउनु भएको हो, त्यस्तो स्टेजमा छु म भनेको चाहिँ अहिले चर्चा होइन। मलाई अब अझ अब हजुरहरू भनेको मेरो आमा जस्तो हो, त्यसैले हजुरहरूले अब आमाले पहिला सिकाउनु बेला को खाइ को खाइ भन्दै अब त्यसरी सिकाउनु हुन्थ्यो र त्यसरी नै सिकाइदिनु होला।
धेरै
र अब म मेरो अब भोलिको दिनमा चाहिँ के छ भने अब यस्तै राम्रो राम्रो गीतहरू ल्याउने। ए यो तामाङको जात भनेको चाहिँ अब कतिले सोध्नु भयो होला यसले जातभातको कुरा गर्छ, त्यो होइन। Do positive, अब सधैँ पोजिटिभ माइन्डले सोच्नुपर्छ।
थिङ्क पोजिटिभ।
यो भनेको चाहिँ अब मेरो गाउँको मेरो नाम पनि भनेको छु, गाउँ यो हो त्यो हो सबै भनेको छु।
इन्ट्रो थियो तपाईँको।
त्यसैले यो हजुर यो जात सातको कुरा होइन। अब मुखमै अब भन्दा भन्दा तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ धोका दिनेलाई लात, यो आइदियो। अब शब्दमा अब आएको शब्दलाई हामीले कहिले पनि रोक्नुहुन्न, त्यसैले त्यही शब्दलाई अगाडि लानुपर्छ भन्ने म यो गीत लेखेको हो। त्यो अब भोलिको समयमा अब राम्रै गर्छु, राम्रै गर्छु, राम्रै।
ओके, अझै धेरै जोस जाँगर हौसला बढेको छ भन्नुपर्छ होइन?
हस् हजुर।
ओके ओके, अब चाहिँ हामी एकअर्काको विषयमा कुराकानी गर्छौँ। पोलखोल मिसन होइन, एउटा सानो इन्ट्रेस्टिङ, तपाईँहरू धेरै समय सँगै हुनुहुन्छ, सँगै भिडियोमा देखिनु भएको छ। तपाईँ आरडिएनको भिडियोमा वाइबा, वाइबाको भिडियोमा आरडिएन, दुइटैलाई एकदमै रुचाइएको छ। त्यही भएर मैले कतै प्रोग्राममा एकजनालाई देख्दा मात्रै पनि खोइ त वाइबा खोइ त आरडिएन सिङ्गल सिङ्गल भन्दा पनि त्यो तपाईँलाई खोजी गरिन्छ भने पक्कै पनि केही धेरै कुराहरू तपाईँलाई केही होइन धेरै कुराहरू थाहा छ एक अर्काको बारेमा। कति भयो तपाईँहरूको रिलेसन भएको?
खै रिलेसन भएको त्यस्तै 3 महिना जति भयो होला।
3 महिना होइन, 6 मन्थ्स
6 मन्थ्स त होइन, त्यतिखेर त मैले गीतै झिकेकै थिएन।
होइन, वैशाख होइन, वैशाख पनि होइन, वैशाखबाट उ भएको होइन, वैशाख जेठ असार साउन भदौ असोज, ठ्याक्कै 6 मन्थ्स हो।
होइन म दाइको
ओके, अब भयो होला फेसबुकमा रिलेसन भएको, भेटघाट भएको चाहिँ त्यही 3-4 महिना त्यस्तै त्यस्तै भयो होला है। के के कुरा थाहा छ आरडिएनको विषयमा वाइबालाई?
म त अब के भन्नु, अब त्यति थाहा छैन, केही थाहा छैन।
किन यो ढाँट्न पाइँदैन है, जस्तो यो गेमिङ भन्दा पनि रिलेसनसिपमा हुन्छ। आरडिएनलाई सोधेँ, अहिलेसम्म दुईजना बिचमा ठ्याक्क ठुक्कु परेको छ कि छैन?
अब यस्तो छ,
नटाँटिकन जाओस् है, छैन?
छैन, प्रमिस,
प्रमिस? ल, ढाँट्न पाइँदैन भनेको छु है मैले।
मा कसम सोल्टी भन्छु होइन, मैले ढाँटेको होइन।
अब यस्तो अब हामी साथीमा अब राम्रै गरिरहेको छु, उसले पनि अब उसले नजानेको चिज मलाई सिकाउँछ, मैले नजानेको चिज उसलाई सिकाउने हो। हामी दुवैले अब मिलेर गर्नुपर्छ। अब नेपपको बाटो अब भिटेन दाईहरूले त अब आफ्नो स्टेज बनाउनु भइसक्यो, अब आफ्नो लेभल लाउरे दाई भयो, भिटेन दाई भयो, अब साकार दाई भयो, अब थोरै धेरै छ।
अब पालो सपोर्ट गर्नु होला होइन?
अब पालो सानोहरूको अब हामीले पनि अब के गर्नुपर्छ हो त्यस्तो अब बुझ्नुपर्छ, त्यही हो।
ओके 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 ओके, अब चाहिँ म आरडिएनलाई प्रवीणको एउटा नराम्रो बानी के लाग्छ, एउटा राम्रो बानी के लाग्छ त्यो भन्नुपर्छ, किनकि उसले पनि आफ्नो बानीलाई सुधार्न सकोस्, उसले पनि तपाईँको भन्छ है त।
करायो।
राम्रो बानी के लाग्छ? सबभन्दा राम्रो बानी?
राम्रो बानी उसको हाँसो, ऊ राम्रो छ, सबैसँग राम्रोसँग बोल्छ, सबैसँग होइन, अब एकदम राम्रो गरी बोल्छ, राम्रो कुरा गर्छ होइन, अब सबैसँग राम्रै गर्छ होइन। दाइ राम्रो गर्नु, जस कोहीलाई भेट्यो भने यति ऱ्यापर छ भने राम्रै गर्नु दाइ, राम्रो अझ अगाडि बढ्नुपर्छ, हामीलाई पनि सपोर्ट गर्नु। जुन कुरामा पनि ऊ राम्रो छ, उसको एउटा नराम्रो बानी मलाई थाहा छैन होइन।
थाहा छैन भन्न पाइँदैन, ताकि तपाईँहरू सँगै हुनुहुन्छ होइन,
होइन म होइन भयो, म 4 मन्थ्स भयो होला होइन उसँग म बसेको होइन।
ताकि उसले पनि दर्शकहरूले पनि
तर मैले भने नि मलाई उसको राम्रो कुरा थाहा छैन, नराम्रो कुरा मैले एउटा के अरे राम्रो कुरा थाहा छ मलाई होइन सबै, तर नराम्रो कुरा एउटा पनि छैन।
राम्रो कुरा थाहा छैन।
ऊ मान्छे राम्रो छ होइन, अब केटीहरू फ्यान चाहिँ उसको लास्ट बबाल होइन, अब पुरै अँगाल हालेर अब किसिस खाइदिनु पनि देखेको छु मैले होइन।
हो हो ओके, वेल
अब किन ढाँट्नु हो क्या होइन, मान्छे राम्रो भएपछि अब केटी त कति लाग्छ लाग्छ होइन। तर के मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन है, फ्यान हो होइन, अझ धेरैले किस खाइदिनु होला, एकजना दुईजना मात्रै होइन, सबै ग्रुपै हो पुरै।
फ्यानहरू ओके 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 ओके। अब प्रवीणपट्टि गएँ, उहाँले नेगेटिभ बानी भन्नु भन, तर एउटा नेगेटिभ बानी भन्दाखेरि मलाई कसैले मेरो नराम्रो बानी भनिदियो भने मैले सुधार्न पाउँछु पक्कै पनि होइन, मेरो यो नराम्रो बानी रहेछ, अब चाहिँ यसलाई मैले सुधार्नुपर्छ भन्ने हुन्छ। अब आरडेनको खोलम पोल आउँछ, केही कडा चाहिँ आउँछ है।
के भनौँ अब सबसँग मिल्छ। अब म भनेको चाहिँ अब उसले भन्यो नि सबसँग बोल्छ। अब म चाहिँ के हुन्छ भने अब मलाई लाग्दैन म कोहीसँग अस्ति सुटिङमा पनि अब दाइ दिदीहरू आउनु भएको थियो, म धेरै बोलेन। अब म पछि बोले हो बोल्न त अब आफ्नै अब सुटिङकै अब के गर्ने त्यस्तो भइरहेको थियो।
ओके, अहिलेको लागि पोल खोल मिसनमा जाउँ न, उहाँको नराम्रो बानी, राम्रो बानी अनि नराम्रो बानी भनौँ न।
त्यसैले म के भनौँ अब उसको अब ऱ्यापको फ्लोहरू अब ऊ सबसँग मिल्छ, राम्रो काम गर्छ, राम्रो काम गरेरै अगाडि बढ्ने हो, कहिले नराम्रो काम गरेर अगाडि बढ्ने होइन।
ओके, राम्रो छ ऊ सबै कुरा। अब नेगेटिभ पोइन्टमा जाउँ, नराम्रो बानी के छ? कहिलेकाहीँ चाहिँ यसले यो अझै आरडेनले चाहिँ यो सुधारिदिएको भए अझै राम्रो हुन्थ्यो आरडेनलाई भन्ने त्यस्तो केही छ? केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
के भन्छ भने अब त्यही हो, अब ऊ बोलेपछि अब धेरै बोलिदिन्छ, त्यही हो, यो चाहिँ हो है।
हो, सही हो, कन्ट्रोल गर्नु पऱ्यो। होइन, उसले पनि पोजिटिभ सोध्नुपर्छ,
हो मलाई थाहा
अब यस्तो हो, अब मेरो बानी भनेको चाहिँ म बोल्दिनँ धेरै, त्यो मेरो एउटा गल्ती, त्यो मैले सुधार्नुपर्छ।
उसले भनेन।
उसले भनेन तर मैले उसले नभने पनि अब मैले सबको मुखबाट त सुनेको छु नि, वाइबा धेरै बोल्दैन, यतिकै हात बाँधेर बस्छ, त्यही हो, हात बाँधेर यसरी
ओके,
होइन। म एउटा कुरा भन्न चाहन्छु, म होइन बोल्दै बोल्दिनँ हतमा नबोल्दा, बोलेपछि फेरि फेर होइन दाइ यस्तो
बस्छ भन्छ।
त्यसलाई चाहिँ कमेन्टमा पनि एकछिन तपाईँको कमेन्टमा पनि देखिरहेको छु, त्यसलाई चाहिँ सुधार्नु होला।
तपाईँ उस्तो हो होइन, त्यो म
दुईजनाले के भन्छ नि, एउटा माया प्रेममा झ्यार झ्यार नहोस्, एकदमै हाइला दिल खोला। र अब हामी अन्तिम अन्तिममा पनि छौँ, अलिकति लामै कुराकानी भयो, तपाईँहरूसँग भेटेपछि हाइला दिल खोला त भइ नै हाल्छ।
अब अन्तिममा हामी
अब एउटा गीत सुन्छौँ अन्तिममा दुईजनाको ऱ्याप, अनि त्यसपछि बिदा हुन्छ, दुईजनाले आउने ऱ्याप सँगै।
है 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 ह
आज राति ए हिजो राति 12 बजे मापासेमा परेँ
साथीसँग रातिसम्म चिल हान्दै बसेमा
म ए चिल हान्दै बसेँ म, घर आउँदा बिच बाटोमा पासेमा परेँ म, ए मापासेमा परेँ म, सिधा बाटो हिँडिरहेको बत्ती बाली रोक्यो, मुकुसिङ लाइसेन्स लिएँ जरिमाना ठोक्यो, ए मैले पनि दाइ यतै साथीकोमा गएको, निकै कर गर्दा मात्र एउटा बियर खाएको, न त मैले खाएको छु कसैको पैसा चोरेर, न त म हिँडेको छु गाँजा चरेस बोकेर, न त झ्याप हो न आँखा मेरो रातो चेट, 1000 लिनु मेरो लाइसेन्स साटो।
मापासेमा परे म टोक्यो नमजाले फोसी केटा ट्राफिक म त कडा हो, सिधा कुरा गर्दा साला कति बोतल चढाएको, हेर्दै चोर जस्तो देख्छस् पारा तेरो गोजेडी, घुस दिन खोज्छस् तँलाई डर लाग्दैन मदेखि, अझै उल्टै आँखा तर्छ होस् गरे साला जाँठा, नियम कानुन आजबाट कडा भएको छ, फेरि बाइक चोरी केसमा तँलाई छिराइदिन्छु 4-5 वर्ष तल मुखमा नहेर मैले भने काम चाँडो गर्द, ऊ निकाल तेरो कागजपत्र कि छिटो निकाल मेरो खाजा खर्च, निकाल तेरो कागजपत्र कि छिटो निकाल मेरो खाजा खर्च।
ओके,
त्यही हो।
सक्यो?
माफ गरिदियो सर, मैले आँखा तरे होइन, 1000 बाइक फुक्या कौडी पनि छैन, सोझो केटो म थोरै पिउने मात्र बानी हो, अरू बेला सधैँ 7 बजे घर जाने हो, थाहा पाएँ सर हजुर ट्राफिक निकै कडा भयो, बिस्तारै जाँदै थिएँ छैन बाइक लडाएको, दिन खोज्या घुस छैन मायाको चिनो, यो याद गर्छु आज हल्का अलि ढिलो भयो।
ओके, वेल, ओके बाबा, ल एकचोटि हाइफाई जाओस् दुईजना त कहाँ एकै पालि पालो भएन भएन।
ओके होइन बढी
वेल ओके, अब एउटा कुरा सोधे बिर्सेछु मैले, तपाईँले प्रोग्राममा ग्रिस खतिवडालाई पनि भेट्नु भएको थियो, अन्तिममा जाँदा जाँदै उहाँसँगको प्रोग्राम चाहिँ कस्तो भयो र उहाँले के भन्नुभयो तपाईँलाई? पाले पालो सर्टकटमा।
साँच्चीकै भन्ने अब यस्तो भन्नुभयो, अब दाइसँग भेट्दा त अब खुसी लाग्यो। अनि नेपालको फर्स्ट ऱ्यापर हो अब गिरिश खतिवडा दाई भने अब पुरानै ऱ्यापर हो।
नेपालको पहिलो ऱ्यापर पनि हुनुहुन्छ उहाँ होइन,
पहिला अब दाइहरूको मैले ठिक ठाक टिक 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 टाक भन्ने अब गीतहरू सुन्न हुन्छ। अब दाइसँग अब भेटेँ मैले। अनि नवीन के भट्टराई दाई नेपालकै सिङ्गर भयो, अब खतरा गायकै हो, अब खुसी
खतरा होइन।
तिमी विवश म विवशी।
लाग्यो अब भेट्न पाउँदाखेरि।
अनि ग्रिस दाईले चाहिँ तपाईँको ऱ्याप सुनेर चाहिँ कस्तो कस्तो खालको प्रतिक्रिया दिनुभयो?
अब दाइले अब कस्तो दिनु भने अब राम्रै छ भाइ, राम्रो गर भन्नुभयो।
ओके
दाइले भन्दै हुनुहुन्थ्यो राम्रो गर उ गर होइन, तिमीहरूलाई पनि साइबरमा हाल्छु अनि त्यस्तै त्यस्तै भन्दै हुनुहुन्थ्यो। अझ अगाडि बढ्नुपर्छ, मलाई इन्स्टामा फलो गर अनि मलाई तिम्रो भिडियोको लिङ्क पठाऊ म हेर्छु होइन, अनि तिमीलाई म भ्लगमा पनि ल्याउँछु भन्दै हुनुहुन्थ्यो।
ओके, आजको लागि हामी छुट्छौँ। स्पेसल्ली अन्तिममा त्यस्तो भन्नुपर्ने कुराहरू केही छ?
अब त्यस्तो त केही छैन। अब तामाङको जातले अब धेरैले मन पराइदिनु भएको छ। अनि सक्दो समस्याहरू गरिदिनु राख्नु होला भिडियो आरडेनको इन्ट्रोडक्सन अनि मेरो भयो तामाङको जात। र अब हाम्रो साउट टु रिपेन दाई, अमित बौजन। अब दाईको गीत चाहिँ अब त्यो के अरे दाई, के अरे बाउले
त्यस्तै बाउ त्यस्तै छोरा।
खाएपछि छोराले चाहिँ सिक्दैन भन्ने गीत अब तिहारपछि आउँदैछ। सबैजनाले वेटिङमा है, सबैजनाले अब सपोर्ट गरिदिनु होला, साथ सपोर्ट सधैँभरि। यसको लागि धेरै धन्यवाद भन्न
ओके,
म पनि भन्न चाहन्छु अमित दाई भनेको होइन बबल ऱ्यापर हो होइन, आफ्नो ठाउँमा आफै किङ हो क्या।
चाहन्छु।
अनि त्यही कारणले त्यो मलाई पनि मनपर्छ उहाँ होइन, बबल सपोर्ट गरिदिनु होला आउँदो दिनमा होइन। हामी नेपाली दाजुभाइ भएर नेपालीले सपोर्ट गर्ने हो र होइन। अब इन्ट्रोडक्सन आइहाल्यो गाइज होइन, नहेर्नु भएकोले हेरिदिनु होला र तामाङको जात पनि हेरिदिनु होला। र अब यसै गरी मेरो एल्बम आउँदैछ र मैले पहिला होइन अब कान्छा ऱ्यापर भन्थेँ मलाई पहिला कुन दुःख गीत निक्लिँदा त्यो बेला भनेको थिएँ मैले नसा गीत होइन, चुरोट तान्दै गल्ली गल्ली सडक हिँड्छु हल्ली हल्ली पारा मेरो गजेडी हिँड्छु बाल नगरी।
अहिले जेठा ऱ्यापर।
यो चाहिँ अलिकति मिलाएर होइन आउँछ, त्यही कारणले हेरिदिनु होला। Thug life, bye bye.
Okay okay, bye bye दुईजना है त।
MMS Entertainment.